पूजा शर्मा मन पर्दैन।
आफ्नै एउटा आकाश पूजाको एउटा पेज खोलेर 10वटा जति फेक आइडी बनाएर आफ्नो प्रशंसा, आफ्नो पब्लिसिटी आफै गरिराख्नु।
नायिका शुष्मा कार्कीका पुराना इन्टरभ्यूहरू अहिले युट्युबमा भाइरल भइरहेका छन्। वा आदरणीय दर्शक महानुभावहरू, नायिका शुष्मा कार्कीले उक्त इन्टरभ्यूमा नायिका पूजा शर्माको मोज्याक उडाएकी थिइन् र नायिका पूजा शर्माको बारेमा केही कुरा बोलेकी थिइन् र यो इन्टरभ्यूहरू देख्दा नायिका पूजा शर्माका फ्यानहरू निकै नै आक्रोशित बनेका छन्। वा आदरणीय दर्शक महानुभावहरू, नायिका पूजा शर्माका फ्यानहरूले पूजा शर्माको लागि ज्यान समेत दिन तयार रहने फ्यानहरूले अहिले नायिका शुष्मा कार्कीलाई निकै नै गाली गलोज गरिरहेका छन्। हो आदरणीय दर्शक महानुभावहरू, त्यस्तै एकजना फ्यानले लेखेका छन्, आज शुष्मा कार्कीको कुरा सुन्दा यस्तो लाग्यो सायद युट्युबमा पूजा शर्माको जति पनि नाजायज कुरा गर्ने व्यक्ति कतै शुष्मा कार्की त होइनन् कि? यो सवाल उहाँमाथि उठाउनु पनि जरुरी छ। फ्याँके आइडी हामी होइन, हामी त तन मन धनको पवित्र नाताले बनेको पूजाको सच्चा फ्यान हो। हामी कुनै सडकमा फालेको कबारी चप्पल होइन, न त कसैले पैसा दिएर राखेको मान्छे, न त दुई पैसाको भरमा बिक्ने व्यक्ति, न त कुनै कमेन्टको लागि बिक्ने व्यक्ति। हामी पूजामा आफै शक्ति हो, हामी थोपा थोपा मिलेर बनेको समुद्र हो। चाहेको खण्डमा हामीमा पहाड फोड्ने शक्ति छ, तर हामीलाई कसैले फ्याँके नबनोस् भनेर कुमार श्रेष्ठले एउटा स्टारडम लेखेका छन्। हो आदरणीय दर्शक महानुभावहरू, उनले लेखेका छन्, हामी पूजाको सच्चा फ्यान हो, तपाईँले राम्रो काम गर्नुभयो भने हामी तपाईँको कामको पनि हामी सम्मान गर्छौँ भनेर कुमार श्रेष्ठले एउटा स्टारडम लेखेका छन्। हो आदरणीय दर्शक महानुभावहरू, नायिका शुष्मा कार्कीले यसरी इन्टरभ्यूमा नायिका पूजा शर्माको मजाक उडाउँदै जानुलाई के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु, नमस्कार।